रवि र बालेनलाई असफल बनाउने गगन थापाको भित्री खेल। संवैधानिक परिषदमा गगनले मान्छे नदिँदा अझै नियुक्त हुन सकेनन् 7 पदाधिकारी। आखिर गगनले किन संसदीय दलको नेता चयन गर्न सकेनन्? बालेनलाई असफल बनाउने खेल कि आफै असफल बनेका हुन्? यसबारे पुरै जानकारी। बालेनलाई भारतीय प्रधानमन्त्रीको भारत भ्रमणको निम्तो। बालेनले भने उपयुक्त समयमा खबर गर्छौं। यसअघि भारत जानलाई मरिहत्ते गर्थे प्रधानमन्त्रीहरू। बालेनले निम्तो आउँदा पनि किन इच्छा जाहेर गरेनन्? यसबारे पुरै जानकारी। मन्त्री र मातहतका निकायलाई बालेन शाहको कडा निर्देशन। बालेनले भने रिबन काट्ने र उद्घाटन गर्ने काममा कदापि सहभागी नहुनुहोला, समयमा अफिस आउनु। 9 बजे अफिस टाइम भए पनि 8:30मै अफिस पुग्छन् बालेन। बालेनकै डरले समयमै आइपुग्छन् कर्मचारी। अनावश्यक रूपमा रवि र बालेनबीच फाटो ल्याउन मिडिया ट्रायलदेखि बुद्धिजीवीसम्मले गर्न थाले कुतर्क। रवि र बालेन भन्छन् हाम्रो सम्बन्ध कहिल्यै टुट्दैन। एमाले महासचिव शङ्कर पोखरेलले भने रवि र बालेनको सम्बन्ध स्वार्थमा जोडिएको छ, छिट्टै टुट्छ। पार्टी फुटाएर पुरै कार्यकाल प्रधानमन्त्री बन्न भित्रभित्रै रविलाई उक्साउँदैछन् एमाले। रविले दिएनन् बाल। पक्राउ पुर्जी जारी भएका शेरबहादुर देउवा फरार सूचीमा परेपछि सरकारभन्दा कठोर बन्यो काङ्ग्रेस। काङ्ग्रेसकै शीर्ष नेताले भने नेपाल फर्केर अनुसन्धानमा सघाउ गर्नुहोस्। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, जेनजी आन्दोलनको अभूतपूर्व सफलता र फागुन 21 को निर्वाचनपछि बनेको नयाँ सरकारलाई कसरी असफल बनाउन सकिन्छ भन्नेतर्फ एमाले काङ्ग्रेसको ध्यान गएको देखिन्छ। एकातर्फ नेकपा एमाले भित्रभित्रै राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउन सकिन्छ कि भन्ने आशयका साथ विभिन्न आश्वासनहरू फाँकिरहेको छ भने अर्कोतर्फ नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चयन नगरेर बालेनलाई काम गर्न अप्ठ्यारो पारिरहेको छ। संवैधानिक परिषदमा संसदको प्रमुख प्रतिपक्षी दलको नेता पनि सदस्य हुने भएकाले नेपाली काङ्ग्रेस संसदको ठूलो दल भएको हिसाबले बालेनलाई अप्ठ्यारो पार्ने कोसिस गरिरहेको छ। किनकि संवैधानिक परिषदमा नेपाली काङ्ग्रेसको तर्फबाट कुनै पनि सदस्यहरू नहुँदा सर्वोच्च अदालतको प्रधान न्यायाधीश, निर्वाचन आयोगका प्रमुख लगायत अन्य 7वटा आयोगका सदस्यहरू सिफारिस गर्न सकिएको छैन। यस अगाडि यस्ता निकायमा एमाले काङ्ग्रेसले भागबण्डा गरेर आफ्ना वफादार कार्यकर्ता नियुक्त गर्ने गर्थे, तर बालेन सरकार आए लगतै आफ्ना कार्यकर्ता भर्ती गर्न नपाउने भएपछि जानी जानी बार्गेनिङका लागि गगन नेतृत्वको नेपाली काङ्ग्रेसले ढिला गरिरहेको राजनीति वृत्तमा चर्चा चलेको छ। बालेनलाई असफल बनाउन सकिन्छ कि भन्ने ध्येयका साथ संसदीय दलको नेता छनौट गर्न काङ्ग्रेसले जानी जानी ढिला गरेको बताइएको छ। यता प्रधानमन्त्री बालेन शाहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भ्रमणका लागि पठाएको निम्तो तत्कालका लागि अस्वीकार गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन प्रधानमन्त्री भए लगतै बधाई दिँदा समेत भारत भ्रमणको निम्तो दिएका थिए।
जब से नेपाल के प्रधानमंत्री चेंज हुए हैं, ऐसा लग रहा है कि वहां पे नायक मूवी का सीन चल रहा है। बहुत से बदलाव वहां पे लाए जा रहे हैं। वहां पे क्लियरली साफ साफ कह दिया है कि सड़क पे कोई भी वीआईपी नहीं होगा। पुलिस को पूरी पावर दी गई है कि किसी भी गाड़ी को रोककर चेक कर सकते हो, चाहे किसी मिनिस्टर की वो गाड़ी क्यों ना हो। मतलब वीआईपी कल्चर ही खत्म कर दिया। और जो नेता बॉडीगार्ड्स लेके घूमता है वो रूल खत्म कर दिया। स्कूल की जो महंगी फीस थी उन्हें कम कर दिया। 5th class तक बच्चों को एग्जाम देने की जरूरत नहीं है। जिन जिन लोगों ने करप्शन किया है उन्हें उठवाया। एंटी करप्शन पे सबसे बड़ा फोकस। पुराने नेता हटा के नए यंग लीडर्स लाए, फ्रेश।
सो समयमा बालेनले उपयुक्त समयमा भारतको भ्रमण गर्ने वचन दिएका थिए। त्यस्तै केही दिन अगाडि भारतीय विदेश मन्त्री र नेपालका परराष्ट्र मन्त्री शिशिर खनालबीच भएको भेटवार्तामा समेत भारतको तर्फबाट औपचारिक रूपमा भ्रमणको निम्तो दिएको थियो, तर बालेनले उपयुक्त समयमा भ्रमण गर्ने भन्दै टारिदिएका छन्। यसभन्दा अगाडि एमाले, काङ्ग्रेस र माओवादी नेतृत्वको सरकार हुँदा भारत जानका लागि मरिहत्ते गर्थे, तर बालेनले उपयुक्त समयमा भ्रमण गर्ने भन्दै मोदीको निम्तोलाई घुमाउरो तरिकाले अस्वीकार गरिदिएका छन्। बालेन निकट स्रोतका अनुसार भर्खरै सरकार बनेर जनतामा आशा उत्साह बढिरहेको समयमा थप केही राम्रा कामहरू गरेर भारतसँग थप सन्धि सम्झौता गर्ने तरिकाले अगाडि बढ्ने तयारी गरिएको छ। नयाँ सरकार बने लगत्तै भारत जाँदा उपयुक्त सन्धि सम्झौताहरू नहुने र भ्रमण खेर जाने भन्दै बालेन नेतृत्वको सरकारले देशलाई फलदायी हुने हिसाबले भ्रमण गर्ने तयारी गरेको छ। भारत भ्रमणमा जाँदा नेपालमा ठूला ठूला उद्योग धन्दा र कल कारखाना खोल्न आवश्यक पर्ने सन्धि सम्झौता गर्ने तयारी गरिएको छ। सोही कारण पनि बालेन नेतृत्वको सरकारले भ्रमणलाई ढिलाइ गरिरहेको छ। यस अगाडि ओली प्रधानमन्त्री हुँदा पटक पटक भारत जानका लागि मरिहत्ते गरेका थिए। परराष्ट्र मन्त्री आरजू राणालाई पटक पटक भारत पठाएको भए तापनि भारतले व्यवस्था गरेको थियो, तर बालेन सरकारमा आए लगतै भारतले समेत इच्छा जाहेर गर्दै बालेनलाई बोलाएको थियो। तर बालेन नेतृत्वको सरकार आए लगतै भारत स्वयंले भ्रमणको निम्तो दिएको भए तापनि बालेनले थप समय लिएका छन्। यसलाई राजनीतिका जानकारहरूले परिपक्व निर्णय भन्दै बालेनको निर्णयको स्वागत गरेका छन्। त्यस्तै प्रधानमन्त्री बालेन शाहले मन्त्रीहरूलाई उद्घाटन र समारोहमा सहभागी नहुन कडा निर्देशन दिएका छन्। यसअघिका मन्त्रीहरू सामान्यभन्दा सामान्य भवन उद्घाटनमा समेत सहभागी हुँदा जनताको काम प्रभावित भएको थियो। बालेनले यस्ता भ्रमण र समारोहलाई पूर्ण रूपमा वर्जित गरेका छन्। रिबन काट्न मन्त्रीहरू गएको खण्डमा कडा कारबाही गरिने समेत बालेनले तयारी गरेका छन्। बालेन शाहको यस प्रकारको कडा निर्देशनले देशमा शासकीय स्वरूपमा निकै परिवर्तन हुने अनुमान गरिएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरणको कसुरमा काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई नेपाल झिकाउन प्रहरीले इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्ने तयारी गरिरहँदा काङ्ग्रेसभित्रकै दोस्रो र तेस्रो तहका नेताहरूले नेपाल फर्केर सघाउ गर्न अनुरोध गरेका छन्। काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा, काङ्ग्रेस महामन्त्री प्रदीप पौडेल लगायतका नेताहरूले शेरबहादुर देउवालाई सम्बोधन गरेरै नेपाल फर्केर अनुसन्धान गर्न आग्रह गरेका छन्। जेनजी हत्याको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्दा नेकपा एमाले सडकमा टायर बालेर विरोध गरेको थियो। तर नेपाली काङ्ग्रेसले भने आफ्ना सभापतिलाई नेपाल फर्केर अनुसन्धानमा सघाउन आग्रह गरिरहेको छ। यसलाई एउटा लोकतान्त्रिक शक्ति र कम्युनिस्ट घटकबीच कति फरक छ भन्ने सन्देशका रूपमा पनि हेरिएको छ। एमाले आफ्ना अध्यक्ष पक्राउ गर्दा सडकमा टायर बालेर विरोध गर्नु र काङ्ग्रेसले आफ्ना अध्यक्षलाई नेपाल फर्केर अनुसन्धानमा सहयोग गर्न आग्रह गर्नु आफैमा अर्थपूर्ण रूपमा हेरिएको छ। त्यस्तै विद्यार्थी सङ्गठन खारेज गर्ने बालेन सरकारको तयारीलाई प्रचण्डले कडा प्रतिवाद गरेका छन्। उनले भनेका छन्, विद्यार्थीको हकहितका लागि आवाज उठाउने संस्थाहरू खारेज गर्नु हुँदैन। ट्रेड युनियन पनि सरकारी कर्मचारीहरूको हकहितका लागि आवाज उठाउने संस्था भएकाले यी संस्थालाई खारेज गरियो भने नेकपाले प्रतिवाद गर्छ, प्रचण्डले भनेका छन्। तर बालेन नेतृत्वको सरकारले विद्यार्थी सङ्गठन र ट्रेड युनियनका नाममा भद्दा राजनीति भएको भन्दै यी सबै संस्थाहरू खारेज गर्ने तयारी गरेको छ। पछिल्लो समयका दल निकटका विद्यार्थी सङ्गठनहरूले विद्यार्थीको हकहित भन्दा पनि आफ्ना नेताहरूको हकहितका लागि सडकमा टायर बाल्ने, आन्दोलन गर्ने, ठेक्कापट्टामा सहभागी हुने कार्य गरेको भन्दै बालेन नेतृत्वको सरकार विद्यार्थी सङ्गठन विरुद्ध कडा रूपमा प्रस्तुत हुने तयारी गरेको छ। त्यस्तै दल निकटका ट्रेड युनियनले पनि देश र जनताको पक्षमा भन्दा पार्टी र नेताको पक्षमा काम गरेकाले यो संस्था पनि खारेज गर्ने बालेनले तयारी गरेका छन्। एमाले, काङ्ग्रेस, प्रचण्ड नेतृत्वको नेकपा लगायत सबै राजनीतिक दलका आआफ्ना ट्रेड युनियन हुने हुँदा उनीहरूले आफ्नै पार्टीको नेता र पार्टीको बचाउमा विभिन्न निर्णयहरू गर्दै आएका छन्। सोही कारण बालेनले यी सबै संस्थाहरू खारेज गर्ने तयारी गरेका छन्। बालेनको यो निर्णयलाई नेपाली काङ्ग्रेसले घुमाउरो तरिकाले समर्थन गरेको भए तापनि प्रचण्ड नेतृत्वको नेकपा र नेकपा एमाले विरोध गरेको छ।
त्यस्तै प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सुन्नै नसकिने अपाच्य शब्दहरू प्रयोग गर्दै गाली गरेको आरोपमा पाँचथरबाट एक युवा पक्राउ परेका छन्। पाँचथरको फाल्गुनन्द गाउँपालिका 7 घर भएका युट्युबर रोशन पोखरेल पक्राउ परेका हुन्। नेपाल प्रहरीको साइबर ब्युरोको अनुसन्धानका आधारमा जिल्ला प्रहरी कार्यालय पाँचथरले उनलाई पक्राउ गरेको हो। हेड्स नामक युट्युब च्यानलमा प्रसारित सामग्रीका आधारमा निजलाई पक्राउ गरिएको प्रहरीले बताएको छ।